नमस्कार, माइटिभी समाचारमा स्वागत छ। म रविन्द्र श्रेष्ठ। समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। वीरगञ्जमा एकै दिन 133 जना कोरोना संक्रमित भेटिए। संक्रमणबाट मृत्यु हुनेको संख्या 60 पुग्यो। प्रदेश 2 सरकारले जनकपुर धाममा 500 शैय्याको आइसोलेसन अस्पताल स्थापना गर्ने। कोरोनाको संक्रमणले उग्र रूप लिएपछि देशका विभिन्न जिल्लाहरूमा निषेधाज्ञा जारी। पर्यटकको आगमन नभएपछि सौराहाका होटल व्यवसायीहरू निराश। भगवान रामको जन्मभूमिमा मन्दिर निर्माण शिलान्यासको लागि नेपालबाट लगियो चाँदीको इँटा। बुधबार एकै दिनमा सुनको भाव बढेर तोलाको 1 लाख नाग्यो। लेबनानको राजधानी बेरुतमा भएको विस्फोटमा 100 जना भन्दा बढीको मृत्यु, 4000 भन्दा बढी घाइते। र कोरोनाको महामारीको बीच लोमान्थाङमा फुटबलको रौनक, आयरल्यान्डले जित्यो इङ्ल्यान्ड विरुद्धको तेस्रो एकदिवसीय खेल। अब पुरा समाचार। नारायणी उपक्षेत्रीय अस्पताल वीरगञ्जमा PCR परीक्षण गराएकाहरूमध्ये 133 जना नयाँ कोरोना भाइरस संक्रमित थपिएका छन्। कोरोना भाइरसबाट संक्रमित हुनेहरू 26 जना महिलासहित 133 जना रहेका छन्। सबैभन्दा बढी संक्रमित पर्साको जगन्नाथपुर गाउँपालिका वडा नम्बर 5 का रहेका छन्। जगन्नाथपुरका महिला पुरुष गरी 57 जना संक्रमित फेला परेका छन्। त्यसैगरी संक्रमित हुनेहरू 12 जिल्लाको 17 जना रहेको नारायणी उपक्षेत्रीय अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायले पुष्टि गर्नुभएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा 381 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। नेपालको विभिन्न स्थानबाट सङ्कलन गरिएको स्वाब परीक्षण गर्दा नयाँ संक्रमित फेला परेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा हालसम्म कोरोना संक्रमित हुनेहरूको संख्या 21,390 पुगेको छ, जसमध्ये 15,156 जना निको भएर घर फर्केका छन्। त्यसैगरी मृत्यु हुनेको संख्या 60 पुगेको छ। पर्सा जिल्लामा कोरोना भाइरस संक्रमणको कारण 18 वर्षीय युवती प्रतिमा पटेलको मृत्यु भएको छ। पोखरिया नगरपालिका वडा नम्बर 9 घर भई वडा नम्बर 8 मामा घरमा बस्दै आएकी 18 वर्षीय युवती पटेलले सोमबार बान्ता गरेपछि उनलाई उपचारको लागि वीरगञ्ज स्थित नेसनल मेडिकल कलेजमा लैजाँदै गर्दा बाटोमा नै मृत्यु भएको थियो। मृतक युवतीको नमुना नारायणी अस्पतालको प्रयोगशालामा PCR परीक्षण गर्दा कोरोना भाइरस पोजिटिभ आएको थियो। कोरोना भाइरसबाट किशोरीको मृत्यु भएपछि पर्सामा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 14 पुगेको छ। कोरोनाको कारण युवतीको मृत्यु भएको पुष्टि भए पनि उनी बस्दै आएको घर सिल गरी कन्ट्याक्ट ट्रेसिङ सुरु गरिएको जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ। वीरगञ्जको नेसनल मेडिकल कलेज तथा शिक्षण अस्पतालमा एकजना कर्मचारीको कोरोना भाइरस संक्रमणको कारण मृत्यु भएको पुष्टि भएको छ। नेसनल मेडिकल कलेजले आफ्नो कर्मचारी कोरोना भाइरसबाट संक्रमित भएको सूचना लुकाएर राखेको थियो। कर्मचारी संक्रमित भएको सूचना सार्वजनिक भए पुरै अस्पताल र कलेजलाई प्रशासनले सिल गर्ने भएकोले कलेज प्रशासनले सूचना लुकाएर राखेको अस्पतालका एक कर्मचारीले बताएका छन्। कलेजको कर्मचारी उपचारको क्रममा मृत्यु भएपछि PCR report positive आएपछि नेसनल मेडिकल कलेजले सूचना लुकाएर राखेको प्रमाणित भएको छ। वीरगञ्ज महानगरपालिकाको रानीघाटमा 60 वर्षीय पुरुषको शङ्कास्पद अवस्थामा मृत्यु भएको छ। वृद्ध घरमा नै सिकिस्त बिरामी भएपछि उपचारको लागि नेसनल मेडिकल कलेजमा भर्ना गरिएको थियो। अस्पताल भर्ना गरिएको केही समयपछि वृद्धको मृत्यु भएको थियो। वृद्धको मृत्यु कोरोना भाइरसको कारणले भएको हो कि अन्य कारणले भनी नमुना परीक्षण गराउन नारायणी अस्पतालको प्रयोगशालामा पठाइएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। मृतक वृद्ध दमको बिमारी रहेको परिवार स्रोतले जनाएपछि यकिन गर्न स्वाब परीक्षण गर्न लागि पनि प्रहरीले जनाएको छ। वीरगञ्जको वडाहरूमा एक घरको एक परिवारको सदस्यको कोरोना भाइरस परीक्षणको लागि भन्दै लिएको नमुनाको परीक्षण रिपोर्ट एक साता बितिसक्दा पनि नआएको स्थानीयले गुनासो गरेका छन्। प्रथम चरणमा वीरगञ्ज महानगरपालिकाको वडा नम्बर 9 को नेपाल रेलवे माविमा र वडा नम्बर 13 राधेमाईमा कोरोना भाइरस परीक्षणको लागि नमुना सङ्कलन गरिएको थियो। त्यसैगरी सङ्कलन गरिएको नमुनाको PCR परीक्षण गरी रिपोर्ट आउन ढिलाइ भएको स्थानीयले बताएका छन्। रकम बुझाएर PCR परीक्षण गराउनेको रिपोर्ट आजको भोलि आउने जनस्तरमा नमुना सङ्कलन गरिएको रिपोर्ट भने एक साता बितिसक्दा पनि नआउने भनी वीरगञ्ज रानीघाटका रामनाथ शाहले आक्रोश व्यक्त गरेका छन्। कोरोना भाइरस जस्तै लक्षण देखा परेका सप्तरीका 3 जनाको मृत्यु भएको छ। मलेसियाबाट आएर होम क्वारेन्टाइनमा बसेका एकजनाको र अस्पतालमा उपचार गराउँदै गरेका 2 जनाको मृत्यु भएको हो। जिल्लाको रूपनी गाउँपालिका 5 स्थित गडियामा 1.5 महिना अघि मलेसियाबाट आएका 45 वर्षीय पुरुषको मृत्यु भएको हो। मलेसियाबाट आएर होम क्वारेन्टाइनमा बसेका ती पुरुषलाई मङ्गलबार एक्कासी ज्वरो र श्वास फेर्न गाह्रो भएपछि उपचारका लागि राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पताल ल्याइएको थियो।
त्यहाँ उपचार हुन नसकी धरानतर्फ पठाइएपछि त्यसतर्फ जाने क्रममा बाटोमा नै मृत्यु भएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रञ्जित झाले जानकारी दिनुभयो। त्यसैगरी राजविराज स्थित छिन्नमस्ता अस्पतालमा उपचार गराउन भनी भर्ना भएका दुईजनाको पनि मृत्यु भएको छ। श्वास फेर्न गाह्रो भएपछि दुवैलाई उपचारका लागि गत साउन 15 गते सो अस्पतालमा भर्ना गरिएको थियो। मृत्यु हुनेमा डाक्नेश्वरी नगरपालिका 9 का 74 वर्षीय र राजगढ गाउँपालिकाका 71 वर्षीय वृद्ध रहेको जिल्ला जनस्वास्थ्य कार्यालयका प्रमुख दुनियालाल यादवले जानकारी दिनुभयो। स्वाब सङ्कलन गरिँदै मृत्यु भएका रूपनी गाउँपालिका 5 का 45 वर्षीय पुरुषको बुधबार बिहान परिवारजनले अन्तिम संस्कार गरिरहँदा प्रहरी पुगेर रोकेको छ। स्वाब सङ्कलनका लागि अन्त्येष्टि कार्य रोकिएको स्वास्थ्य कार्यालय प्रमुख यादवले बताएका छन्। प्रदेश 2 सरकारले जनकपुर धाममा 500 शैय्याको आइसोलेसन अस्पताल स्थापना गर्ने भएको छ। मुख्यमन्त्री लालबाबु राउतले आयोजना गर्नुभएको सर्वपक्षीय बैठकले प्रदेश स्तरीय आइसोलेसन अस्पताल स्थापना गर्ने निर्णय गरेपछि जनकपुर धाममा 500 शैय्याको आइसोलेसन अस्पताल स्थापना गर्ने तयारी गरिएको छ। मुख्यमन्त्री तथा मन्त्रीपरिषदको सचिवालयले प्रदेश 2 को जिल्लाहरूमा कोरोना भाइरसको संक्रमण जनस्तरमा फैलिँदै गएपछि भाइरस संक्रमितहरूलाई राखेर उपचार गर्ने बताइएको छ। आधाभन्दा बढी संक्रमितलाई अस्पतालमा ठाउँको अभाव भएको कारणले गर्दा संक्रमितको आफ्नै घरमा होम आइसोलेसन बनाएर राखिएको छ। वीरगञ्जमा नारायणी, गण्डक र वीरगञ्ज हेल्थ केयर सेन्टरलाई अस्थायी कोरोना अस्पताल बनाइएको छ। 3 अस्पतालमा 250 जना संक्रमितलाई राखेर उपचार गर्ने व्यवस्था गरिए पनि आधा दर्जनभन्दा बढी संक्रमित घरमा नै बसेर उपचार गराउन बाध्य भएका छन्। प्रदेश सरकारले कोरोना भाइरसले महामारीको रूप लिँदै गएपछि 500 शैय्याको आइसोलेसन अस्पताल स्थापना गर्ने निर्णय गरेको हो। कोभिड-19 को संक्रमण रोक्न देशका 14 जिल्लामा यतिबेला आंशिक तथा पूर्ण रूपमा निषेधाज्ञा जारी गरिएको छ। गृह मन्त्रालयका अनुसार 14 मध्ये केही जिल्लाभर र केहीमा आंशिक निषेधाज्ञा जारी गरिएको छ। सप्तरी, बाँके, पर्सा, बारा, सर्लाही र स्याङ्जामा जिल्लाभर निषेधाज्ञा जारी गरिएको छ। पर्सा, बारा र सर्लाहीमा अर्को आदेश नभएसम्मका लागि निषेधाज्ञा रहने भने सप्तरीमा साउन 26 गतेसम्म, बाँकेमा 24 र स्याङ्जामा 23 गतेसम्म निषेधाज्ञा जारी गरिएको छ। त्यस्तै धनुषाको जनकपुर उपमहानगरपालिका र क्षीरेश्वरनाथ नगरपालिकाका केही क्षेत्रमा 25 गतेसम्म निषेधाज्ञा जारी गरिएको छ। नुवाकोटको पूर्वमा बहिरी भन्ज्याङ, पश्चिममा नयाँ चौतारा, उत्तरमा बागेश्वरी भन्ज्याङ र दक्षिणमा पोखरी डाँडा हिलेटोलसम्म निषेधाज्ञा जारी गरिएको छ। मोरङको विराटनगर महानगरपालिकामा 30 गतेसम्मका लागि महोत्तरीको सदरमुकाम आसपास क्षेत्रमा बुधबार साँझसम्म निषेधाज्ञा जारी गरिएको छ। झापाको बिर्तामोड नगरपालिकामा अर्को आदेश नभएसम्मको लागि र अर्जुनधारा नगरपालिकामा बिहिबारसम्मको लागि निषेधाज्ञा जारी गरिएको छ। त्यस्तै सुनसरीको बराह क्षेत्र नगरपालिका वडा नम्बर 6, 7 र 8मा अर्को आदेश जारी नभएसम्मको लागि निषेधाज्ञा जारी गरिएको छ भने बझाङको थलारा गाउँपालिका वडा नम्बर 5 र केदारस्यौँ गाउँपालिका वडा नम्बर 6, 7मा 32 गतेसम्मका लागि निषेधाज्ञा गरिएको छ। त्यस्तै दार्चुलाको मार्मा गाउँपालिकामा पनि अर्को आदेश जारी नभएसम्मको लागि निषेधाज्ञा जारी गरिएको छ। चितवनको पर्यटकीय स्थल सौराहामा गत साउन 15 गतेदेखि होटल तथा रेस्टुरेन्ट खुलेपछि खुसी भएको व्यवसायीहरू आन्तरिक तथा बाह्य पर्यटक नआएपछि निराश भएका छन्। देशको दोस्रो ठूलो उद्योग पर्यटन व्यवसाय कोरोना भाइरसको महामारीको कारण देशमा भएको लकडाउनको कारण नराम्रोसँग प्रभावित भएको छ। सरकारले होटल तथा पर्यटन व्यवसाय धराशायी बन्दै गएपछि साउन 15 गतेबाट खोल्न अनुमति दिएको थियो, तर हवाई सेवाले विदेश उडान भर्न तयार भएको र देशभित्र पनि अन्तर जिल्लामा मात्र सार्वजनिक यातायात सञ्चालन गर्ने अनुमति भएको कारण विदेशी पर्यटक आउने सम्भावना छँदै छैन। आन्तरिक पर्यटक समेत सौराहा नआएको कारण व्यवसायीहरूको खुसी निराशामा परिवर्तन भएको छ। तराईका जिल्लाहरूमा कोरोना भाइरसको संक्रमण जनस्तरमा फैलिँदै गएपछि विभिन्न जिल्लामा निषेधाज्ञा जारी भएको कारण होटल व्यवसाय प्रत्यक्ष रूपमा प्रभावित भएको छ। बाराको महागढीमाई नगरपालिकामा एक 6 वर्षीय बालिकाको घरको सेफ्टी ट्याङ्कीमा डुबेर मृत्यु भएको छ। महागढीमाई नगरपालिका वडा नम्बर 9 घर भएकी 6 वर्षीय बालिका छाया लोहारको घरकै सेप्टिक ट्याङ्कीमा डुबेर मृत्यु भएकोले बालिकाको शवको कलैया स्थित जिल्ला अस्पतालमा पोस्टमार्टम गरी अन्तिम दाह संस्कारको लागि आफन्तको जिम्मा लगाइएको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। बाराको विश्रामपुर गाउँपालिका वडा नम्बर 2 कान्तिपुर बरैनिया प्रहरी र रासायनिक मल तस्करहरूबीच झडप भएको छ। जिल्ला प्रहरी कार्यालय 12बाट खटिगएको प्रहरी टोलीले भारतबाट रासायनिक मल साइकलमा राखेर तस्करी गरिरहेको अवस्थामा मल नियन्त्रणमा लिएपछि तस्करहरूको समूहले प्रहरीमाथि आक्रमण गरेको थियो। तस्करहरूको आक्रमणबाट प्रहरीको गाडीको सिसा फुटेको थियो भने तोडफोड गर्ने तस्कर समूहको एकजनालाई प्रहरीले नियन्त्रणमा लिएको र हाल स्थिति सामान्य रहेको जिल्ला प्रहरी कार्यालय 12ले जनाएको छ। सशस्त्र प्रहरीले पर्साको जगन्नाथपुरबाट 35 केजी अवैध लागु औषध चरेस बरामद गरेको छ। लागु औषध चरेस भारततर्फ निकासी गर्न लागेको भन्दै गोप्य सूचनाको आधारमा सशस्त्र प्रहरी टोलीले छापा मार्दा जनकपुर जगन्नाथपुर गाउँपालिका वडा नम्बर 6 झखरा मसियानीबाट 35 केजी चरेस बरामद गरेको थियो। तस्करहरू भने प्रहरीलाई देखेर भागेको सशस्त्र प्रहरीले जनाएको छ। पक्राउ गरिएको चरेस सशस्त्र प्रहरीले स्थानीय भद्र बलाद्मी र सञ्चारकर्मीको रहबरमा सार्वजनिक गरेको छ। राम जन्मभूमिको शिलान्यासको लागि नेपालको चाँदीको इट्टा भारतको उत्तर प्रदेश राज्यको अयोध्यामा राम जन्मभूमिमा मन्दिर निर्माणको लागि रामको ससुराली नेपालबाट चाँदीको इट्टा र माटो लगिएको छ। राम जन्मभूमि भारत हो कि बाबरी मस्जिदको जमिन हो भन्ने लामो समय विवाद चलेको थियो। भारतको सर्वोच्च अदालतले अयोध्या रहेको बाबरी मस्जिद भगवान रामको जन्मभूमि भएको फैसला गरेपछि भगवान रामको मन्दिर निर्माण गर्ने निश्चित भएको थियो। राम जन्मभूमिमा भगवान रामको मन्दिर निर्माणको शिलान्यास भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गर्नुहुने भएपछि जनकपुर धाम जानकी मठका महन्त राम तपेश्वर दासले 5वटा चाँदीको इट्टा र रामको ससुराली जनकपुर धामको माटो लिएर अयोध्या जानुभएको छ। अयोध्याका राजकुमार राम र जनकपुर धामकी राजकुमारी सीताको त्रेता युगमा विवाह भएको धार्मिक विश्वास रहिआएको छ। सुनको भाउ तोलाको 1 लाख रुपियाँ नाघेको छ। बुधबार एकै दिन तोलामा 1600 रुपियाँ बढेर सुनको भाउ तोलाको 1,01,400 रुपियाँ निर्धारण गरिएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। महासङ्घ अन्तर्गतको भाउ निर्धारण समितिका संयोजक तेजरत्न साक्यका अनुसार अन्तर्राष्ट्रिय बजारमा बुधबार सुनको भाउ प्रति आउन्स $40 बढेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनमा लगानीकर्ता बढेको, सुनको उत्पादनमा कमी आएको, ठूला देशबीच द्वन्द्व बढेको तथा कोरोना सङ्क्रमणका कारण अस्थिरता बढेकाले सुनको भाउ निरन्तर बढिरहेको उहाँले बताउनुभयो। त्यस्तै सोमबार र मङ्गलबार स्थिर रहेको चाँदीको भाउ पनि बुधबार तोलामा 65 रुपियाँ बढेको छ। बुधबार चाँदी तोलाको 1295 रुपियाँ निर्धारण गरिएको महासङ्घले जनाएको छ। अब अन्तर्राष्ट्रिय खबर। लेबनानको राजधानी बेरुतमा भएको शक्तिशाली विस्फोटमा 100 जना भन्दा बढीको ज्यान गएको छ भने 4000 जना भन्दा बढी घाइते भएका छन्। एउटा गोदाममा 6 वर्ष अघि राखिएको विस्फोटक पदार्थ अमोनियम नाइट्रेटका कारण यो घटना भएको अधिकारीहरूले बताएका छन्। लेबनानका प्रधानमन्त्री हसन दियाबले यसलाई एक खतरनाक गोदाम बताउँदै त्यो सन् 2014मा बनाइएको बताउनु भएको छ। साथै उहाँले यसलाई प्रलयकारी घटना बताउँदै दोषीहरू जिम्मेवार हुनुपर्ने बताउनु भएको छ। लेबनानका राष्ट्रपति मिसेल आउनले 2750 टन अमोनियम नाइट्रेट असुरक्षित रूपमा राख्नु स्वीकार्य नहुने बताउनु भएको छ। अमोनियम नाइट्रेट एक गन्धहीन केमिकल पदार्थ हो जसको प्रयोग विभिन्न काममा हुने गर्दछ। खेतीलाई उर्वर बनाउन र निर्माण तथा खाद्यान्नको लागि विस्फोटक पदार्थको रूपमा प्रयोग गरिन्छ। यो अत्यन्त विस्फोटक केमिकल समेत हो। आगो लाग्दा यो विस्फोटक हुन्छ र खतरनाक ग्यास निक्लिन्छ जसमा नाइट्रोजन अक्साइड र अमोनिया ग्यास हुन्छ। यो विस्फोटकको आवाज 240 किलोमिटर टाढा साइप्रससम्म सुनिएको थियो। अब खेल खबर। कोरोनाको महामारीका कारण 4 महिना यता देशभित्र खेल गतिविधि प्राय ठप्प छ, तर उपल्लो मुस्ताङको लोमान्थाङ क्षेत्रमा अहिले फुटबल र भलिबल खेल उत्सवको रौनक छाएको छ। जनै पूर्णिमाको अवसरमा समुद्री सतहदेखि 4050 मिटरको उचाइको लोमान्थाङ गाउँपालिका 3 थिङ्कर गाउँमा माउन्टेन पासाङ युवा क्लबका आयोजनामा छ्योङ्गल जिग्मे मेमोरियल फुटबल र भलिबल प्रतियोगिता सञ्चालन भइरहेको छ। प्रतियोगितामा लोघेकर, दामोदर कुण्ड र लोमान्थाङ गाउँपालिका भित्रका 14 युवा क्लबबीच प्रतिस्पर्धा हुनेछ। वर्षायाम भए पनि मुस्ताङमा सुक्खा भएकाले खेलकुदका लागि उपयुक्त मौसम रहेको छ। यस वर्ष खिङ्गरमा फुटबल र भलिबल प्रतियोगिता सञ्चालनमा छन्। प्रतियोगिता आयोजक क्लबका सचिव म्युच्योर गुरुङले बताउनुभयो। प्रतियोगिता पहिलो पटक आयोजना गरिएको होइन, परम्परादेखि नै घोडा दौड र सांस्कृतिक मेला लगाउने गरिएकोमा 14 वर्षदेखि उपल्लो मुस्ताङका घिलिङ, घमी, ढाकमर, चराङ, मराङ, धी, सुर्खाङ, धारा, टड्याङ, गिद्धे, लोमान्थाङ, नेन्योल, लगायतका गाउँहरूमा पालैपालो फुटबल र भलिबलको प्रतियोगिता आयोजना गरिँदै आएको गुरुङले जानकारी दिनुभयो। आयरल्यान्डले तेस्रो तथा अन्तिम एक दिवसीयमा मंगलबार इङ्ल्यान्डमाथि 7 विकेटको सनसनीपूर्ण जित निकालेको छ। जितका लागि 329 रनको लक्ष्य पुर्याएको आयरल्यान्डले 49.5 ओभरमा 3 विकेट गुमाएर आवश्यक रन बनाएको थियो। आयरल्यान्डका लागि पाउल स्टर्लिङले 142 र कप्तान एड्र्यू बालबिर्नीले 113 रन बनाए। यो नै आयरल्यान्डको जितको आधार बन्यो। उनीहरूले दोस्रो विकेटका लागि 214 रनको साझेदारी गरेका थिए। यसअघि इङ्ल्यान्ड 49.5 ओभरमा अल आउट भएको थियो भने टोलीका लागि इयोन मोर्गन 106 रन बनाएका थिए। यो नतिजापछि 3 एक दिवसीय श्रृङ्खला इङ्ल्यान्डको पक्षमा 2-1 टुङ्गिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। वीरगञ्जमा एकै दिन 133 जना कोरोना संक्रमित भेटिए। संक्रमणबाट मृत्यु हुनेको संख्या 60 पुग्यो। प्रदेश 2 सरकारले जनकपुर धाममा 500 शैय्याको आइसोलेसन अस्पताल स्थापना गर्ने। कोरोनाको संक्रमणले उग्र रूप लिएपछि देशका विभिन्न जिल्लाहरूमा निषेधाज्ञा जारी। पर्यटकको आवागमन नभएपछि सौराहाका होटल व्यवसायीहरू निराश। भगवान रामको जन्मभूमिमा मन्दिर निर्माण शिलान्यासको लागि नेपालबाट लगियो चाँदीको इट्टा। बुधबार एकै दिनमा सुनको भाव बढेर तोलाको 1 लाख नाग्यो। लेबनानको राजधानी बेरुतमा भएको विस्फोटमा 100 जना भन्दा बढीको मृत्यु, 4000 भन्दा बढी घाइते। र कोरोनाको महामारीको बीच लोमान्थाङमा फुटबलको रौनक, आयरल्यान्डले जित्यो इङ्ल्यान्ड विरुद्धको तेस्रो एक दिवसीय खेल। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटसँगै म रविन्द्र श्रेष्ठ पनि बिदा चाहन्छु। हेर्दै रहनुहोला संचार जगतको सहयात्री माइटिभी। नमस्कार।